यद्यपि मलाई थाहा छ कि यी थोरै सुधारका कुराहरू अपर्याप्त छन्, केही भएकै छैन भन्ने होइन। 2019मा नेपालले डिजिटल नेपाल फ्रेमवर्क भनेर घोषणा गर्यो, जसले 2024देखि 2034सम्मको समयलाई आईटी डिकेड भनेर भन्यो र यो बिचमा केही स्पष्ट टार्गेट पनि राख्यो, जस्तो आइटीको निर्यातको लागि करिब 10 वर्षमा 30 खरबको निर्यात गर्ने, करिब 5 लाख प्रत्यक्ष रोजगारी सृजना गर्ने, 10 लाख अप्रत्यक्ष रोजगारी सृजना गर्ने, के गर्ने भन्ने टुङ्गो लाग्यो। तर के गर्ने भन्ने कुरा हाम्रो बिचको अलमलको विषय रहेन। गर्ने भनेको कुरालाई गर्नु पर्यो अथवा यसको कानुनको पक्ष सबभन्दा महत्त्वपूर्ण कुरा रह्यो। हामीले गर्ने भनेर आइडेन्टिफाई गरेको कुरालाई एकदम सिरियसली कमिटेड भएर गऱ्यो भने 5 वर्षभित्रमा साँच्चीकै गर्न सकिन्छ। करिब 4 खरब रुपियाँ बराबरको आईटी तथा डिजिटल सेवाहरूको निर्यात गर्ने कुरा सम्भव छ। 2 लाखभन्दा बढी प्रत्यक्ष रोजगारी सृजना हुन सक्ने अवस्था छ। करिब 200भन्दा बढी नेपाली आईटी कम्पनी नेपालभन्दा बाहिर विस्तारित हुन सक्छन् भने कम्तीमा पनि 3देखि 5वटा आईटी कम्पनी धितोपत्र बजारमा सूचीकृत हुन सक्ने अवस्था 5 वर्षभित्र अहिलेको हाम्रो आधारहरू हामीले काम गऱ्यौँ भने मजाले हुन सक्ने अवस्था छ।